नमस्कार साथीहरू, आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ नेपालमा चाहिँ मोटरसाइकलको कर सरकारलाई कति तिर्नुपर्छ, कुन बाइकको कति कर लाग्छ, पेट्रोलबाट चल्ने तथा इलेक्ट्रिक मोटरसाइकलको हामी चाहिँ चर्चा गर्नेछौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। सुरुमा हामीहरू कुरा गर्नेछौँ इन्धन अर्थात् पेट्रोलबाट मोटरसाइकल तथा स्कुटरको कर कति लाग्छ। पेट्रोलबाट चल्ने दुई पाङ्ग्रे सवारीको कर इन्जिनको सिसी अनुसार फरक फरक लाग्छ है। उदाहरणको लागि तपाईँको चाहिँ सिसी भन्ने बाइकको हुन्छ, जस्तै 125 सिसीसम्म तपाईँको चाहिँ 3000 वार्षिक कर लाग्ने गर्दछ नेपाली रुपियाँमा। त्यसै गरी यदि तपाईँसँग चाहिँ 126 सिसीदेखि 150 सिसीको बाइक छ भने तपाईँको चाहिँ 5000 वार्षिक कर लाग्ने गर्दछ। त्यसै गरी तपाईँको चाहिँ 151 सिसीदेखि 225 सिसीसम्मको बाइक छ भने 6500 लाग्ने गर्दछ, अर्थात् 6500 है। त्यसै गरी तपाईँको चाहिँ यदि 226 सिसीदेखि 400 सिसीसम्म बाइक छ भने तपाईँको चाहिँ 11,000देखि 12,000सम्म लाग्ने गर्दछ। त्यसै गरी तपाईँसँग चाहिँ 401 सिसीदेखि 650 सिसीसम्म छ भने तपाईँको चाहिँ वार्षिक कर भनेको 20,000देखि 25,000सम्म लाग्ने गर्दछ। त्यसै गरी तपाईँको चाहिँ 651 सिसीभन्दा माथिको बाइकहरूमा चाहिँ 30,000देखि 35,000सम्म चाहिँ कर लाग्ने गर्दछ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ इलेक्ट्रिक इभी मोटरसाइकल तथा स्कुटरको कर कति लाग्छ है। वातावरण मैत्री इलेक्ट्रिक स्कुटर र मोटरसाइकललाई प्रोत्साहन गर्न इन्धन सवारीको तुलनामा यसको कर निकै कम राखिएको हुन्छ। त्यो चाहिँ यस प्रकार रहेको छ। यो चाहिँ मोटरको क्षमता अर्थात् वाट अनुसार हुन्छ वार्षिक कर है। जस्तै तपाईँको चाहिँ 350 वाटदेखि 1000 वाटसम्म स्कुटर तथा बाइक छ भने तपाईँको चाहिँ 1500देखि 2000सम्म चाहिँ वार्षिक कर तिर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ 1001 वाटदेखि 1500 वाटसम्म स्कुटर तथा बाइक छ भने तपाईँको चाहिँ 2000देखि 2500सम्म तपाईँले चाहिँ कर तिर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ 2501 वाटदेखि माथि है, अर्थात् 2501 भन्दा माथि वाटको बाइक तथा स्कुटर छ भने तपाईँले चाहिँ 3000 रुपियाँ वार्षिक कर तिर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ कर मात्रै नभएर केही थप सेवा शुल्क पनि तिर्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ एडिसनल ड्युज है, अतिरिक्त अनिवार्य शुल्कहरू। जस्तै तपाईँले चाहिँ बुलबुक नवीकरण गर्दा केवल सरकारी कर मात्र नभई अन्य केही सेवा शुल्कहरू तिर्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ नवीकरण शुल्क रिन्यू फी वार्षिक करका साथ करिब 300 बुलबुक नवीकरण गर्दा दस्तुर लाग्ने गर्दछ। तेस्रो पक्ष बिमा भनेको थर्ड पार्टी इन्सुरेन्स, नेपालमा सवारी नवीकरणका लागि यो अनिवार्य छ। यसको शुल्क इन्जिनको क्षमता अनुसार तपाईँको चाहिँ 1725देखि 2167सम्म पर्दछ। र तपाईँको चाहिँ केही थप जरिवाना पनि तिर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ आर्थिक वर्ष सकिएको 90 दिनभित्र कर नतिरेमा जरिवाना लाग्न सुरु हुन्छ है। समय नाघेको अवधि अनुसार 5%देखि 32% सम्म तपाईँले चाहिँ र नवीकरण शुल्क 100%सम्म जरिवाना लाग्न सक्छ। यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ।